पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
लौ यो त कति राम्रो देखेँ कि भने, यो त कस्तो भुसुक्कै राम्रो देखेँ मैले ल आज, अचम्म भने ल। म त पुतली तँलाई हेरिरहनु मन लाग्छ भने मलाई के भएको होला? यो भगवान्ले सबै कुरो राम्रो गर्दैछन्, राम्रो बनाइछन् है, तर तन्काउनु चाहिँ बिर्सेर मर्छन्। भगवान् पनि कस्ता होलान्। यता हेर्नु पुतली, मलाई त हेरिरहनु मन लाग्छ, मलाई के भएको होला?
तिमी पनि कति राम्रो छौ क्या मेरो हल्दार।
लौ लौ म राम्रो रे, म राम्रो भन्ने मान्छे मैले आज एकजना फेला पारेँ, मैले यसलाई फेला पारेँ मैले। कति राम्रो। ए साँच्ची एउटा कुरो भुसुक्कै बिर्सेछु मैले पुतली, तँ मर्या भन्ने कुरो गाउँभरि बुइ बुइ हल्ला थियो है, त कसरी बाँचेर आइसु है?
त्यो कुरा म भन्छु भिनाजु।
ल मलाई त भिनाजु रे भाइ, मलाई यसले भने मलाई भिनाजु, फेरि मलाई भिनाजु भन्ने मान्छे यो पहिलोचोटि फेरि अर्को मान्छे आएन। यो को पुतली हो?
मेरो मामाकी छोरी हो क्या, उसैले मलाई यहाँ ल्याइदियो कि क्या हल्दार।
ए मामा छोरी हो यो? ए यसको नाम के?
पार्वती।
अब को को भने त पारे पो रहेछ यो त। ल अचम्म भने पहिला यो गाउँ है पानी नपरेर गाउँ पनि फुङ उडिथ्यो है, अहिले यो गाउँमा पानी पनि पर्यो है, हेर्न हरियो भएर चाहिँ रुख पनि। अनि हाम्रो गाउँमा केटीहरू पहिला फाटा फुट्टा देखिन्थे, अहिले त केटीहरू भ्ल्याट भ्ल्याट थप्या थप्यातिर अचम्म भने। यता हेऱ्यो स्वानी राम्री, उता हेऱ्यो साली झन् राम्री। त एकछिन यता त यता म त एकछिन सालीसँग नजिक बसेर सालीलाई म त हेरिरहन्छु म त। ए पारे पारे, यो हाम्रो यो पुतलीलाई के भयो, कसरी बाँची भन्नु है?
जुन गाउँमा दिदी गएको थिइन् नि त्यो गाउँ सबै पहिरोले बगाएर लग्यो, धन्न दिदी चाहिँ भाग्यले बाँचिछिन्।
त्यस्तो कुरा नगर पारे, सम्झिँदाखेरि मलाई दिरिङ्ग हुन्छ।
तँलाई जिरिङ होस् कि सिरिङ होस् तँलाई नगर न, यहाँ मान्छे कुरा गरिरहेको छ। ए पारे पारे, अनि त्यसपछि के पारे, के हो पारे भन्नु पारे, त्यसपछि के हो?
कति टाँसेर बसेन, अलि यता बस्नु सक्दैन?
न म अरूसँग टाँसेर बसेको हो त, आफ्नै सालीसँग टाँस्नु भइहाल्छ नि। ए पारे भन्नु, अनि त्यसपछि अरू के भन्नु, अरू के भन्नु पारे?
जुन मान्छेले भेटेको थियो नि भिनाजु, त्यही मान्छेले उपचार गरेर आफ्नै घरमा 2 वर्ष पालेर राखेछ।
अनि 2 वर्षसम्म अर्का सहेलीले त्यसरी राखेपछि मलाई सोध्नु पर्छै पर्दैन त्यसले।
2 वर्षसम्मको होसै खुलेन त, त्यही भएर खबर नगरे रे।
ए
अहिले त कहिलेकाहीँ मलाई झस्याङ झस्याङ हुन्छ।
अहिले पनि त्यस्तो हुन्छ तँलाई पुतली? ल अब त नाति है, अबदेखि मेरो सहेलीलाई कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो है, अब म सबै गरिदिन्छु। अब म ल मेरो सहेलीलाई म उपचार गरिरहन्छु अब म। अब मेरो लागि टेन्सन भनेको सिद्धियो, अब मात्र एउटा तेरो टेन्सन बाँकी छ, त्यसपछि अरू केही पनि छैन।
मेरो टेन्सन चाहिँ तपाईँलाई किन नि, बरु आफ्नै टेन्सन भन्नु न।
अब फेरि तँलाई चाहिँ फेरि मेरो के को टेन्सन?
तपाईँलाई चाहिँ मेरो टेन्सन चाहिँ किन नि?
है घरमा तरुण छोरी भएपछि बाबुलाई टेन्सन हुँदैन? एउटा गतिलो केटा हात तेरो हात नसुपिएसम्म तेरो बाबुलाई टेन्सन हुँदैन भने कस्तो कुरा गर्छस् त? के गर्नु, तँलाई यो घरबाट नधपाएसम्म बाटोले पाइले टेकिदिनु भनेको थिएँ, अनि मलाई हुँदैन त टेन्सन।
हेर न हेर कुरा घुमाएको, तँलाई यो घरबाट निकाल्न पाएँ बाटेलाई ल्याएर भित्रै हाल्थेँ भन्ने होला होइन? त्यति कुरा नि बुझ्दिनँ म, पढी लेखेको मान्छे हुँ, छोरी मान्छे हुँ, बढ्ता बोल्दिनँ र पत्र पत्र बोलेको मन पनि पर्दैन मलाई।
बरा त्यो बाटेले घरमा बस्दा नि सुख पाइन है त।
मैले के गरेको छु र तपाईँको बाटुलीलाई?
केही पनि गरेको छैनस्, नचाहिँदो नचाहिँदो अभियोग पनि लागेको छैनस्।
अभियोग त अब बाउ छोरा लाग्दैछ।
होइन के भन्छ यो मान्छे खिन्ते?
कस्तो अभियोग खिन्ते काका?
तल चौतारामा एक हुल पुलिस आएका थिए, लाउरे बाको घर कहाँ भनेर सोधेका थिए। लाउरे बा त चिया खान जानुभएछ भनेर चिया पसल देखाइदिए।
उनीहरू उता दौडे अनि म दौडेर तपाईँलाई भन्न आएको।
किन खोजेर छ काका बालाई?
बालाई मात्रै होइन, बालाई र तिमीलाई दुइटैले खोजेका छन्।
होइन, कुन काण्डमा सोध्नुहोस् तैँले?
ऊ के त झम्के मालिकलाई केटी उठाएर भिडाको कान्नामा।
छि छि छि, यो झम्के काका पनि काम पाउँदो रहेछन्, त्यस्तो कुरा पनि त्यो पुलिसलाई गएर उजुरी गर्ने हो त?
ल ल, यो तँलाई बक्सिस भयो।
के को लागि हजुर?
अब के को लागि भन्नु? अब झम्केले पुलिसलाई उजुर गरेर यता पठाइदियो, अब खिन्तेले बाहना गरेर पुलिसलाई फर्काइदियो।
बा उजुरी नै गरेको भए त पुलिसहरू फेरि खोज्दै आउन सक्छन्, केही उपाय गर्नु है।
अब के गर्ने त? खोइ के गर्ने होला?
केही न केही उपाय त गरौँ हजुर, यसरी घरमा बसेर त भएन। म त यही खबर गरौँ भनेर आएको हजुर। नमस्ते हजुर, म त लागेँ पनि।
ल बाबु जा जा, राम्रो गरिस् तैँले, तेरो जय जय होस्। हुन त अब आफूले खोइ के गर्ने के गर्ने। देउती, यसो गर्छु म गाउँतिर यसो कसैका मुन्टो लुकाउन जान्छु है, तँ चाहिँ आफ्नो व्यवस्था आफै गर।
मुन्टो लुकाउन जाने न्यु पारेर फेरि
फेरि शङ्का गरी त्यो बाटेका जान्छ भनेर तैँले मलाई भन्न खोजे होइन, मरिजाउ जान्न, कसरी जानु म भन् त? अब यो गाउँको मान्छेलाई मात्रै हो र, यो गाउँको पुलिसलाई पनि थाहा भइसक्यो लाउरे लुक्न जाने ठाउँ भने कसका भने बाटेका। अनि म सिधै आफ्नो खुट्टा आफै बञ्चराउन लाग्छु त, म बाटेका जाने होइन। यसो गर, तँ पनि तालसाला ठोकेर सुकुमायातिर लाग्दा। जान त कहाँ जानु, म त्यही बाटेका जान्छु। अಯ್यो बाबा,
हेर्नुहोस् बा, मसँग भन्दा पनि पुलिस अझै डराउनुहोस् है।
ल छोरी म गएँ मैले।
बा केही पऱ्यो भने फोन गर्नु है।
ल ल।
आयो हर्के हल्दा, आयो हर्के हल्दा।
अब हेर मामा, त्यो मेरो बाको भनेको ठेगानै छैन। कहिले जात्रा सकेर आउँछु भन्छ, अब कहिले त्यो नखतिया खाएर मात्रै आउँछु छोरी भन्छ। हुना हुना त्यो अस्ति त्यो सिनेमाको अवार्ड भ्याएको थियो नि, त्यो टिभीमा पनि देखाएको थियो, हो त्यहाँ पुगेछ भनेको। ल अब त्यहाँ त कस्तो राम्री राम्री त्यो हिरोइनहरूसित यस्तो गरेर गाला जोडेर फोटो खिचेको थियो। ल
भान्जी टेन्सन नलियो, बालाई त आउन दियो। मेरो भान्जीको पनि राम्रो हिरोसँग राखेर फोटो खिचाउने विचार छ मामाको।
मेरो मुड चेन्ज बिहेको कुरा मेरो मामाले कसरी थाहा भयो? मामा त्यो हिरो जस्तो केटाको फोटो छैन, फोटो देखाइदेऊ न।
फोटो मान्छे उभ्याइदिन्छु नि म भान्जी, किन फोटो?
सुकुमाया सुन्न, तँसँग एउटा जरुरी कुरा गर्नु छ कि। ओए उहाँ चाहिँ को नि?
म त्यो मेरो मामा हिर्काजी।
कुलिमिसी बाला मैचा सुख ठो भान्जी।
यो लाउरे बुढाको छोरी ड्युटी, यो मेरो साथी हो।
कुटी चुवाक
ओए मलाई त तेरो मामाको नियत ठिक लागेन है।
साथी नि, त्यो मेरो मामाले टकुटी राम्री छ भनिरहेको छ नि। अघि मामा
हो नि त।
हेर्नु सुकुमाया, म त एउटा टेन्सन भएर आएको, यतातिर पुलिस आएको देखिस् तैँले?
कस्तो टेन्सन
त्यो झम्के काकाले छ नि अस्तिको कुरालाई कोट्याएर पुलिसमा गएर उजुरी गरेका छन् रे। पुलिसले गाउँभरि बालाई मलाई खोज्दै हिँडेको छ अरे। अहिले भर्खर खिन्ते काका आएर हाम्रो घरमा भनेको, अब के गर्ने त आफै भन् त।
कसो त? अब त्यो यस्तो कुरा बनिएको पनि त्यो पुलिस बोलाउने हो त।
त्यही
गाउँठाउँको कुरा बनिएको त गाउँठाउँमै मिलाउनु पर्यो, पहिला आफू आफू मिल्नु पर्यो नि त। के कसो मामा?
हो नि भान्जी, गाउँको कुरा गाउँमै मिलाउनु पर्छ भने
अब त्यो हेरिदियो त्यो, अब त्यो पुलिसले तिमीहरूलाई खोजिरहेको छ भनेदेखि त्यो पुलिसले तिमीहरूलाई फेला पार्नुभन्दा अगाडि तिमीहरूले त्यो झम्केला खोज। अब त्यो झम्केला खोजेर पत्ता लाएर यहाँ ल्याएपछि अब हामी सबै त्यो गाउँलेहरू मिलेर त्यसलाई यहाँ राखेर गाउँको कुरा बनिएको गाउँमै मिलाउनु पर्छ भनेर त्यसलाई हामी ठिक लगाइहाल्छ नि।
मान्नुपर्छ हाम्रो भान्जीलाई, कति धेरै दिमाग लगाएको है, आइडिया चाहिँ छ क्या।
ल सुकुमाया, अहिले म जान्छु है।
ल ल जा।
भान्जी भन्नु त नमिल्ने भान्जीलाई है, तर पनि क्या त्यो केटी कस्तो राम्रो, मलाई त मन पर्यो भान्जी।
के होला भने नि यो मामाको मोटी देख्दा पनि रिस उठेर ल्याउँछ भनिएको। अनि यो केटा मान्छे भनेको यस्तै हुन्छ कि यो गाउँको पानी नै त्यस्तै भनेको, यो गाउँको बुढा जति सबै मोटी बिग्रिएको छ भनेको, कस्तो रिस उठेर ल्याउँछ भनेको। हेर्दा हेर्दा यो मामा पनि त्यस्तै कहाँ हो।
का गणतन्त्र आएको बेलामा आफ्नो मनको कुरो पनि राख्नु नपाउने यस्तो पनि हुन्छ भने।
ल बाजे, मेरो यसो हात हेरेर ग्रह दशा सबै पत्ता लगाइदिनु पर्यो। यसपालि ग्रह दशा लागेर हैरान छ।
ल तिम्रो चाहिँ शनि बग्र चढेको रहेछ।
शनि ग्रह यो भने चाहिँ के हो नि?
बाजे मेरो चाहिँ कसो राम्रोसँग हेरिदिनु।
ओहो, तिम्रो त झनै शिरमा राहु आएर बसेको छ।
गुरु यिनीहरूको त राम्रो हुन्छ, मेरो त पक्कै राम्रो हुनुपर्छ। एकचोटि हेरिदिनु त गुरुबा।
ओहो, तिम्रो त झनै खराब रहेछ। तिमीले 3 हप्तासम्म मृत्युञ्जय पाठ गर्यौ भने तिमी ठाउँको ठाउँ भक्लक्कै ढल्छौ।
खम्बे दाइ लौ न के उपाय गरौँ न, गुन्द्रुक साँधेर।
चुप लाग, मन्दिरमा आएर नि कहीँ गुन्द्रुक साँध्छ? त्यही उपाय लाउनुलाई त यहाँ बाजेकोमा आइरहेछ त्यहीँ। ल भन्नुहोस् पुन्टे बाजे, यो ग्रहदशा पन्छाउनलाई खर्च कति जति लाग्छ? तुरुन्तै ग्रहदशा पन्छाइहाल्नु पर्यो।
भइहाल्छ नि। अब तिमीहरू चार चारजना छौ, 5-5 हजारको दरले पनि 20,000 हुन्छ।
20,000?
20,000 पैसा होइन क्या, पैसा मन्त्र जप।
ए मन्त्र जप भने मैले त पैसा भन्ठाइन त के।
अब 20,000 मन्त्र जप गरेपछि कति दिनुपर्छ विचार गरेर दिनु नि त।
बाजे, देउतीले हामीलाई एउटा कामको लागि पैसा दिएको थियो, हामीले त्यो काम गर्नु सकिएन। देउतीले अहिले पैसा मागेर किचकिच गरिरहेछ, त्यो कुरा बिर्साइदिनु सक्नुहुन्छ?
भइहाल्छ नि। यो सब गर्नलाई 2500 जति लाग्छ, गर्छौ?
परिहाल्यो नि गुन्द्रुक साँधेर।
पैसाको चिन्ता नगर्नु न गुरु, टिलिक्क टल्काएर।
ल गुरु, अहिलेलाई एडभान्स स्वरूप बैना भन्छ नि, बैना स्वरूप 1000 रुपियाँ लिइराख्नु, अरू चाहिँ काम सकेपछि तिमीलाई।
बाबु, यो देउतासँगको कुरा हो, यो घर घरमा खम्बा गाडे जस्तो होइन। बाँकी चाहिँ नगरौँ बाबु। यो
बरु सिधै पैसा चाहियो पुरै भने भइहाल्छ नि बाजे। ल 2500 भने 2500 नै दिएको छु बाजे। त्यो देउतीलाई पैसाको प पनि आउनु नसक्ने बनाइदिनु पर्यो, कुरो बुझ्नुभयो बाजे?
भइहाल्छ नि। अब म मन्त्र जपेर यो केरा दिन्छु, यो केरा लगेर देउतीलाई खुवाउन सक्छौ?
एउटा मात्र किन, यो सबै दियो न, सबै खाइदिन्छु। म माथि यत्रो षड्यन्त्र, यो पुन्डे बाहुनलाई 2500 दिनु सट्टा मलाई एकचोटि भेटेर सल्लाह गरेको भए के जान्थ्यो तिमीहरूको?
हो त खम्बे दाइ, देउतीले त राम्रै कुरा गरी त टिलिक्क टल्काएर।
लौ न त यहीँ सल्लाह गरौँ गुन्द्रुक साँधेर।
गुन्द्रुक सुन्द्रुक केही साध्नु पर्दैन, केही सल्लाह गर्नु पर्दैन, कामको पैसा काम गरेर चुक्ता गर्ने।
काम फेरि गर्न नसक्ने होला।
यो पालि काम परिवर्तन गरिदिन्छु, अर्को हप्ता झम्के काकालाई जसरी नि खोजेर लिएर आउनु, मेरो पैसा फच्चे।
पक्का हो त?
पक्का हो, तर काम चाहिँ हुनुपर्छ नि फेरि।
हुन्छ गुन्द्रुक साँधेर।
के को गुन्द्रुक साँधेर? छोरी मान्छे हो, बर्ता बोल्दिनँ र पत्र बोलेको मलाई मन पनि पर्दैन।
ल पुण्य बाजे, अब हाम्रो पैसा फिर्ता दिनु पर्यो।
बाजे, हाम्रो ग्रह दशा त यतातिर शान्ति भइहाल्यो नि।
वास्तवमा ग्रह दशा यो होइन, यो त संजोग मात्रै हो, फेरि पछि अप्ठ्यारो पर्ला नि बाबु।
नराम्रो भयो नि होस्, बरु पछि आउला, खुरुक्क त्यो पैसा दिनु त गुन्द्रुक साँधेर।
नाम मेरो खम्बे, पारिदिन्छ अहिले बाजेलाई हम्बे हम्बे। पैसा आफ्नै पैसा लिनु नि यस्तो गाह्रो लाइन केटा।
फुपू, ऊ बोलाएर ल्याएँ मैले।
कति ढिलो गरेकी त, रात सेलाइसक्यो।
अಯ್यो बाबा,
ए ज्वाइँ पनि पो आएछन् त।
अब त खान्दानी मान्छे खाने बेला जहाँ भयो टुप्लुक आइहाल्छु नि म प्याता सासु।
आमा बा खोइ त, म आएको बेला बालाई देखेकै छैन त।
अब तेरो बाउको के टुङ्गो, कहिले कहाँ पुग्छन् कहिले कहाँ पुग्छन्, मलाई के थाहा।
म भन्छु, मलाई थाहा छ हाम्रो सहरमा कहाँको हुने कुरो मलाई थाहा छ।
ज्वाइँ धेरै बाठो नहुनुहोस् त।
भन न बुढा भन, मेरो बाउको बारेमा मैले थाहा पाउनु परेन?
त्यही त म भनिहाल्छु नि। यता सुन्नु पुतली है, तेरो बाउले के है हाम्रो यहाँ गाउँतिरको एउटा कुन चाहिँ त्यो चिनायो कि नचिनायो केटीलाई के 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 चाहिँदो नचाहिँदो के के गरेछन् है। त्यसपछि बुढा त लाजले है गाउँमा मुख देखाउनु नपाएर लाज लाएर फुतुक्क भएर कहाँ लुक्नु गयो कहाँ लुक्नु गयो। विद्यानाथ कुरो त्यही हो। आफू त बुद्धिजीवी मान्छे, जसले जे भन्यो त्यही म त्यही म त।
हो आमा,
यो सब नाटक हो क्या नाटक?
लौ यो गाउँमा नाटक देखाउने हल पनि छ र?
बस्दै जान, कति नाटक हेर्न पाउँछेस् पाउँछेस् भनेर पनि साध्य हुँदैन, गनेर पनि साध्य हुँदैन।
त्यसो भए नाटक हेर्न जाउँ न त।
आमाले गफ लगाएको के कस्तो पत्ता कि।
अनि मलाई के थाहा त नि?
मलाई थाहा छ यो गाउँमा कसले नाटक गर्छ भनेर मलाई सबै थाहा छ। हाम्रो बाप बाटुली काकी मिलेर के के नाटक गर्छन्, हाम्रो झम्के सौरो अनि अरू अरू केटी सेलाहरू के के नाटक गर्छन्, विद्यानाथ मलाई सबै थाहा होला।
धेरै बर्ता नबोल है ज्वाइँ, तिम्रो लागि भात सात पकाएको छैन, खुरुक्क घर जाऊ त।
जान्न म, फेरि म गएँ भने पनि मेरो सानी पुतलीलाई लिएर म सँगै जान्छु। ही पुतली।
अह जान्न जान्न, यत्रो महिना हराकी छोरी बल्ल बल्ल भेटेकी छ, यसको बाउ आइसकेपछि तिम्रो बाउलाई जिम्मा लाउनु पर्छ, त्यसै लान पाउँछौ?
अँ विद्या म मान्दै मान्दिनँ म। अब हाम्रो सहर आउने कहिले कहिले यतिका बेर हराकी मेरो सानीलाई म कहाँ छोड्छु? म छोड्दिनँ मेरो सानीलाई। ल आइज बुढी, आइज सानी आइज, ल आइज सानी आइज।
अह हुँदैन भिनाजु, फुपाजु नआइकन त कहाँ लान मिल्छ, जबरजस्ती नगर्नु न।
ए ज्वाइँ त्यतिका लान पाउँछौ?
ए ए ए ए म मेरो सानी लान नपाउनु मैले?
मिल्दैन क्या, मिल्दैन भिनाजु, त्यसै लान पाइन्छ, जबरजस्ती गर्न पाइन्छ?
अर्का सानी घरमा पनि नपाउने। आइज सानी आइज।
कति ताना आएर म मरिसकेँ के, मलाई मेरो घर जान देऊ भने।
मिल्दैन भनेको कस्तो नमाने?
मिल्छ भने
मिल्दैन क्या? मिल्दैन।
आयो ज्वाइँले सासूलाई पिट्न आयो। आयो आमा, दिन्छु म। आइयो बाबा, आयो बाबा, भाइ। ए सानी आइज, आइज सानी आइज।
अभियोक्ता।
ठिक छ, तपाईँ टाइममा आउनु, मैले अलिकति क्यु दिनु खोजेँ, त्यही
तिम्रो त शनि बग्र चढेको रहेछ।
फेरि यो शनि बग्र भने के हो?
बाजे मेरो चाहिँ कस्तो चाहिँ हेर्दिन, राम्रो छ।
ओहो ल, तिम्रो त शिरमा
फुपू ऊ बोलाएँ मैले।
कति ढिलो गरेकी त भाषालाई सक्यो। हेर त्यहाँ यो मामाको टाल कस्तो छ भने नि, अनि यो गाउँको पानी नै खुट्टा मैले बिर्सेँ।
गाउँको पानी।